वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्मोत्सव मनाउने क्रममा देखाएको रवैया क्षम्य नहुने भन्दै जनतासँग माफी माग्न सुझाव दिएका छन्। उनले आइतबार आफ्नो 69औं जन्म महोत्सव मनाउने क्रममा राज्यको धुकुडी रित्याएको मात्र नभई देशलाई नै विखण्डन गर्ने संकेत दिएको भन्दै तत्काल सार्वजनिक रूपमा माफी माग्न सुझाव दिएका हुन्। त्रिपाठीले देशको कार्यकारीले यस्तो गर्नु गम्भीर विषय भएको भन्दै राज्यद्रोहीको मुद्दा समेत लाग्न सक्ने उनले बताएका छन्। स्वयं कार्यकारीले नै यस्तो काम गरेपछि के कारबाही होला, त्रिपाठीले भने। राज्यलाई टुक्रा टुक्रा पार्ने सन्देश दिन खोजिएको हो भन्दै उनले ओलीसँग प्रश्न पनि गरेका छन्। आफ्नो 69औं जन्मदिन मनाउन तामझामका साथ हेलिकप्टर चढेर उनी आफ्नो जन्मथलो तेह्रथुमको आठराई पुगेर ओलीले नेपालको नक्साको आकार दिएर बनाइएको केक काटेर उत्सव मनाएका थिए। उनले नेपालको नक्सा काटेर जन्मदिन मनाएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। त्रिपाठीले यस्तो उपद्रो गर्नेलाई कानुनमा ठ्याक्कै यस्तो भन्ने व्यवस्था नभए पनि कुनै पनि नागरिकले गर्दा समेत राम्रो सन्देश नजाने भन्दै देशद्रोहीको मुद्दा लाग्न सक्ने बताएका छन्। त्रिपाठीले थपे, कानुनले यसरी परिभाषित नगरे पनि देशलाई अपमानित गर्ने काम भएकाले राज्यद्रोह दोहनमा जोड्न सकिन्छ। संवेदनशीलता विचार गर्नुपर्छ। देशकै केक बनाउन खोज्नुको अर्थ के हो, के म्यासेज दिन खोजेको शङ्का गर्दै त्रिपाठीले प्रधानमन्त्री ओलीलाई सोधे, राज्यलाई टुक्रा टुक्रा पार्न खोजिएको हो पो हो कि राज्यलाई खण्डित पार्न खोजिएको सन्देश दिन पो खोजिएको हो कि भन्ने उनले स्पष्ट रूपमा प्रश्न गरेका छन्। यसको म्यासेज नेगेटिभ गयो, प्रधानमन्त्रीमा संवेदनशीलता देखिएन उनले भने। नक्सा र झण्डा भनेको त राष्ट्रको प्रतीक हो, हरेक नेपालीको मनमा आहत पुर्याउने काम भयो, उहाँबाट गम्भीर त्रुटि भएको छ। पूर्व राजा महाराजाहरूले पनि राज्यकोषको व्यापक दुरुपयोग गर्दैनथे, राज्यकोष उहाँले जन्मोत्सव मनाउन पाउनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 69औं जन्मदिन मनाउन मन्त्री तथा नेताहरू लिएर लावलस्कर सहित आइतबार जन्मथलो तेह्रथुमको अठहराई गाउँपालिका स्थित तीन सल्ले पुगे भने दुई हेलिकप्टर सहित आफ्नो जन्म गाउँ पुगेका ओलीको जन्मदिन मनाउन गाउँपालिकाले बिदा समेत दिएको थियो। उनको जन्मदिनको केक पनि काठमाडौँदेखि हेलिकप्टरमै तीन सल्ले पुर्याइयो। अल्टिच्युड हेलिकप्टर मार्फत केक त्यहाँ पुर्याइएको थियो। विवादित यति समूहले त्यसको नेतृत्व गर्यो। नेपाल ट्रस्टकी यान्जोम शेर्पा, यति समूहका लाक्पा सोनाम शेर्पा र अल्टिच्युड एयरका सीताराम सापकोटाको तामझाम पनि त्यहाँ कम थिएन। प्रधानमन्त्री ओलीको जन्मदिनमा केक काट्दै गर्दा शेर्पाले सहजीकरण गरिरहेको तस्बिर तथा भिडियो देख्न सकिन्छ। एटिच्युड हेलिकप्टर पनि यति समूहकै हो। नेपालको नक्साको आकारमा बनाइएको केकबारे सामाजिक सञ्जालमा टिप्पणी भएका छन्। नेपालको नक्सा काटिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले विरोध गरिरहेका छन्। विश्लेषक कृष्ण पोखरेलले ट्विटरमा टिप्पणी गरेका छन्। चाकुकारहरूले फाल्गुन 11 लाई राष्ट्रिय दिवसमा मनाउने सल्लाह दिए र क्याबिनेटले त्यस्तै निर्णय गर्यो भने अब चाहिँ आश्चर्य नमाने भो। डाडु पन्यु आफ्नै हातमा भएको बेलामा यति पनि नगरी हुन्छ? मणिकर कार्की ट्विटरमा लेख्छन्, जब गणतन्त्र नेपालका एकजना जननिर्वाचित प्रधानमन्त्रीले राजसी ठाटका साथ राज्यकोष दोहन गरी यसरी जन्मोत्सव मनाउने रहर गर्छन् अनि आसेपासे र दलीय नेता कार्यकर्ता त्यसैलाई ठिक ठहर्याइरहन्छन्। बस यस्तो दृश्यले आँखा पोल्छ, मन कुडिन्छ अनि उच्च हट पैदा हुन्छ। पत्रकार नारायण अमृत ट्विटरमा लेख्छन्, बर्थडे केकमा नेपालको नक्सा रहेछ। नक्सा काटेर लिम्पियाधुराको अनुमोदन हो कि अरू नै कुनै अहंकारको खोजी? कहिलेकाहीँ सौन्दर्य र सन्देश संवेगको बेसुर बाँसुरीमा मात्र होइन, अरू उपकरणहरूमा पनि बज्दो रहेछ। नेकपाले जारी गरेको आचार संहिता विपरीत पार्टी अध्यक्षले जन्मदिन मनाएको भन्दै नेकपाकै नेता कार्यकर्ताले समेत असन्तुष्ट जनाएका छन्। मुलुकी संहिताको दफा 151मा पनि राष्ट्रिय गान, झण्डा वा निशान छापको अपमान वा क्षति गर्न नहुने प्रावधान राखिएको छ। यसमा जानी जानी अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यसको गान, झण्डा वा नेपालको निशाना छाप प्रयोग गर्न नहुने व्याख्या गरिएको छ। यो बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ।